प्रदेश छोडेर घरदेशमै केही गर्नुपर्छ भनेर फर्किएर आएका एकजना युवा आयुष गहतराज, जो कृषिमा रमाइरहेका छन्।
मेरो अरू व्यवसायहरू पनि थियो। पहिला मैले आफ्नो बाहिर जानुभन्दा अगाडि अरू व्यवसायहरू पनि गर्थेँ। सबै व्यवसायहरू छोडेर म कृषिमा लागेको हो।
ए हजुर।
कृषि चाहिँ किनकि म आफूलाई मन परेर कृषि काम गर्न मलाई एकदम रुचाउनु मनपर्ने भएको हुनाले म आफैले गरेँ, अरूलाई पनि गर्नु भन्छु। तर चाहिँ यो कुरामा सम्बन्धित के छ त यसमा, यसको निचोडहरू भनौँ न, यसको विकृतिहरू, यसको राम्रो कुराहरू नराम्रो कुराहरू सबै कुरो बुझेर मात्रै, बजार कस्तो छ यसो बुझेर मात्रै अगाडि बढ्नु होला भन्न चाहन्छु।
बजार कस्तो छ? कति वर्ष बस्नुभयो बाहिर चाहिँ?
म चाहिँ बाहिर पनि त्यति खासै राम्रो नभएर चाहिँ म फर्किएको हो।
ए हजुर।
त्यही 1-1.5 वर्ष जति बसेको म पनि।
1-1.5 वर्ष बाहिर बसेर आउनुभयो, आएपछि तपाईँ कृषिमै लाग्नुभयो।
हजुर हजुर,
यतिखेर उनी 7वटा टनेल बनाएर च्याउ खेती गरिरहेका छन्। केही वर्ष अगाडि नेपालमा केही गर्न सकिन भनेर प्रदेश हिँडेका उनी फेरि प्रदेशमा पनि राम्रो नभइसकेपछि उनी नेपाल नै फर्किए र नेपालमा आधुनिक कृषि गर्नुपर्छ भनेर तत्पर भएर लागे। कति ठाउँमा हन्डर खाए त कति ठाउँमा आफूले गरेको व्यवसाय घाटामा गयो, तैपनि उनी हार मानेनन्। उनलाई हार नमान्नका लागि अगाडि आइपुग्यो पोखरा महानगरपालिका र यतिखेर उनले उब्जाएको च्याउ बजारसम्म पुगेको छ। जब बजारले उचित मूल्य दिँदैन दर्शकवृन्द, त्यति बेला पोखरा महानगरपालिकाले उनलाई न्यूनतम बजार मूल्य भनेर तोकिदिएपछि उनी यो पेसामा, कृषि पेसामा आफ्नो भविष्य खोजिरहेका छन्। जसले विदेशी माटोमा केही वर्ष पसिना चुहाएपछि आफ्नै देशमा केही गर्नुपर्छ भनेर फर्किएका एकजना युवा जो कृषि पेसामा यतिखेर निरन्तर लागिरहनु भएको छ, उहाँसितको थोरै कुराकानी तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ। सर नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते। मेरो आयुष गहतराज।
कति लाउनु भएको छ तपाईँले अहिले यहाँ च्याउ?
मैले अहिले चाहिँ यहाँ त्यही 5-7 वटा टनल छन् अहिले हाम्रो।
ए हजुर।
योभन्दा अगाडि चाहिँ थिए मेरो 30-35 वटा टनलहरू थिए।
ए
अहिले कतिपय ठाउँमा अब धान रोप्ने सिजन भएर अब यो च्याउको काम फेरि अब एक वर्ष पुगिसकेपछि यसलाई फ्रेस गराउनुपर्छ।
ए
फ्रेस गराउनु पर्ने भएको हुनाले सबै टनलहरू भत्काएर हामीले धान रोप्छौँ। धान रोपिसकेपछि धान काटेर अनि फेरि टनलहरू बनाएर च्याउ लगाउने काम सुरु हुन्छ।
भनेपछि तपाईँहरूले पहिला धान रोप्नुहुन्छ, यो बिचमा पहिला च्याउ लगाउनुहुन्छ, अनि च्याउ बाहिर
च्याउ लगाउँछौँ। च्याउ लगाइसकेपछि अब त्यसलाई फ्रेस गराउनलाई धान रोपेर अनि फेरि च्याउ लगाउने काम सुचारू हुन्छ।
अहिले चाहिँ यहाँ कति 7-8 वटा टनेल छ तपाईँको?
हजुर हजुर।
आम्दानी कति जति हुन्छ यो विषयमा मानिसहरू चाहिँ, धेरै मानिसहरू कृषकहरू चाहिँ होइन च्याउ लगाउनु पाए हुन्थ्यो अथवा च्याउ कसरी लगाउने होला भनेर सोच्ने उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कति भयो तपाईँले यहाँ यो गरिरहनु भएको छ?
मैले अहिले च्याउ खेती गरिराखेको चाहिँ लगभग करिब नै भइसक्यो, लगभग 6-7 वर्षै भइसक्यो।
ए हजुर।
अब अहिलेसम्म मैले च्याउमा यस्तो हुन्छ, अब तपाईँको ब्रोइलर कुखुराको व्यवसाय गरे अनुसार हो च्याउ काम भनेको है।
ए हजुर।
च्याउले अब राम्रो दियो, राम्रो भनौँ न, आफू पनि भर पर्ने कुरा हो एउटाको त आफूले कति मिहिनेत गर्न सकिन्छ भन्ने कुरा। दोस्रो कुरा अब आफ्नो लकमा पनि भर पर्छ यसमा।
ए
तपाईँको अहिले 3-4 महिनामा 2-4 लाख रुपियाँ कमाइयो भने त्यो च्याउले उस्तै पऱ्यो भने 15 दिनमा तपाईँको 7-8 लाख रुपियाँ लैजान्छ पनि,
त्यो भनेको कसरी?
बिग्रिएर जान्छ कि। अब तपाईँको च्याउको अब हामीले यत्रो संरचना बनाएर, यत्रो प्लास्टिकहरू लगानी गरेर, पराल किनेर, बिउ बनाएर, यत्रो हामीले टनल बनाएर च्याउ लगाइएको छ।
ए ए ए
यसमा तपाईँको एउटा टनल बराबरको 1 लाख रुपियाँ लगानी लाग्छ है।
ए हजुर।
अब यसको यो सबै बिग्रियो भने तपाईँको यसको रिसेल भ्यालु छैन कि, न तपाईँको यो पराल बिक्री भएर अलिकति किसानलाई चाहिँ नि मलम लाउने ठाउँ हुन्छ भन्नु छ, न केही हुन्छ भन्नु छ, यो सबै टोटल्ली लस हो।
ए हामीले हेर्न सक्छौँ कहीँ गएर तपाईँको यो टनेलभित्र?
सकिन्छ, हेर्न सकिन्छ।
अहिले जाउँ न, पानी पनि बिस्तारै पर्न लाग्यो, हामी यसो भित्रपट्टि गएर कुरा पनि त्यहीँ गरौँ।
हुन्छ, आउनु न। हुन्छ हुन्छ। अब यो
ए यो चाहिँ अहिले तपाईँले यो कति दिन भयो तपाईँले यो यसरी हालेको चाहिँ यो?
हामीले खास यो एउटा टनेलमा हाम्रो 450 देखि 500 बल जान्छ। जस्तै यो सिलिन्डर भनिन्छ हामीले यसलाई।
ए हजुर।
यो 2 देखि 3 दिनमा हामीले चाहिँ यो भर्नुपर्ने हुन्छ।
यो आज हाम्रो यो भरेको हिजोबाट काम सुरु भएको थियो यो।
ए हजुर।
अब आज चाहिँ यो भरिनको लागि रेडी छ सबै पोकाहरू बनेर। अहिले झुन्डाउनु मात्रै बाँकी छ। यो बनाइसकेपछि यो बनाउनुभन्दा अगाडि चाहिँ हामी छिर्न पाइयो है।
ए हजुर।
अब यो सबै सफा गरेर बन्द गरिसकेपछि हामी धरी यहाँ छिर्न नपाउने हुन्छ कि।
ए अहिले चाहिँ तपाईँहरूले यहाँ हाल्दै हुनुहुन्छ, त्यही भएर यो खुल्ला छ अहिले एकछिन भन्ने हो।
अब च्याउको काम यस्तो हुन्छ। खुल्ला छ। यसलाई चाहिँ ट्रिटमेन्ट गरिसकेपछि, किनकि हामीले यसलाई औषधि पानीहरू गरिन्छ।
ए ए ए
अब यो जति पनि फङ्गस ब्याक्टेरियाहरूलाई यसलाई कन्ट्रोल गर्नको लागि अलिअलि औषधिहरू हामीले चलाइन्छ। यो चलाइसकेपछि हामी पनि पछि बाहिरबाट आएर हिँडेर आएर हामी पनि यहाँ छिर्न चाहिँ अलिक गाह्रै छ।
हेर्ने नै हो तपाईँहरूले बाहिरबाट यसो हेर्ने कस्तो छ।
अब बाहिरबाट हेर्ने, यहीँ काम गर्ने मान्छे भाइहरू हुन्छन्, उनीहरू बाहिर जाँदैनन्, उनीहरूले नै हेर्ने, उनीहरूले निरीक्षण गर्ने हो। यो चाहिँ
ए यो कुन च्याउ लगाउनु भएको छ खास तपाईँहरूले यसमा चाहिँ? यहाँभित्र अहिले तपाईँहरूले चाहिँ हालिसक्नुभयो, यो के भन्छ?
यो पराल पकाइयो, पराल पकाएर यसो च्याउको बिउ लगाएर चाहिँ हामीले पोका बनाएर राखेको छ।
ए हजुर।
तपाईँलाई अहिले पोका कसरी बनाउँछ भन्ने पनि म देखाउँछु।
ए जस्तो तपाईँले पोखरा महानगरपालिकाभित्र काम गरिरहनु भएको छ, के छ महानगरपालिकाले तपाईँलाई सहयोग गर्ने कृषकहरू जो किसानहरू हुनुहुन्छ, जसरी तपाईँले व्यवसाय गरिरहनु भएको छ यो अहिले च्याउको होइन खेती गरिरहनु भएको छ, यसमा महानगरपालिकाले सपोर्ट गरिरहेको छ तपाईँहरूलाई के गरे होइन?
हजुर हजुर। पोखरा महानगर कृषि महाशाखा जुन हाम्रो त्यहाँको अहिले प्रमुख हाम्रो मनोहर सर पनि हुनुहुन्छ, उहाँले चाहिँ किसानहरूलाई चाहिँ अब त्यही अन्तर्गत एउटा कार्यक्रम लिएर आएर किसानहरूलाई बजारको एउटा आफ्नो उत्पादनको सुनिश्चित एउटा न्यूनतम समर्थन मूल्य तोकिएको छ।
हजुर। च्याउको खेती चाहिँ कसरी गर्ने भनेर सोचिरहनु भएको छ र कोही मानिसहरू च्याउ खेती गर्नु पाए हुन्थ्यो भनेर लागिरहनु भएको छ, योजना बनाइरहनु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
उहाँहरूलाई मैले के भन्छु भने अब कृषि गर्ने, कृषि काम यो भनेको कृषि काम हो। कृषि काम गर्नु भनेको राम्रो काम हो, नराम्रो काम होइन। अब गर्नुहोस्, गर्नुपर्छ, सबैले कृषि काम गर्नुपर्छ र आफूले आफूलाई आत्मनिर्भर पनि बनाउनुपर्छ र आफ्नो बजारलाई आत्मनिर्भर पनि बनाएर लिएर जानुपर्छ, आफ्नो ठाउँलाई राम्रो गराउनुपर्छ भन्ने सबैले सोच्नुपर्छ। र यो कुरामा चाहिँ पहिला सुरु गर्दाखेरि तालिम लिएर मात्रै सबै कुरा बुझेर मात्रै अगाडि बढ्नु होला भन्न चाहन्छु म।
यसै आयो भने चाहिँ
विज्ञ मान्छेहरूसँग तालिम लिनुहोस्, के कसरी हुन्छ सल्लाह लिनुहोस्, त्यो अनुसारले अगाडि बढ्नुभयो भने चाहिँ अवश्य सफल हुन सक्नुहुन्छ भन्ने।
तपाईँले यहाँ लगाएको च्याउ चाहिँ कुन जातको च्याउ लगाइरहनु भएको छ अहिले?
यो चाहिँ इङ्ग्लिसमा भन्दाखेरि ओइस्टर मसरुम भन्छ, नेपालीमा भन्दाखेरि कन्या च्याउ भन्छ।
ए हजुर।
अब भन्न त मान्छेले पराले च्याउ पनि भन्छन्, यसरी बुझ्छन् मान्छे, खाने मान्छेहरूले। कतै कतै हामी अब म एकचोटि मेरो 50 रुपियाँ केजी च्याउ हुने बेलामा म मेरो आफ्नै गाडीमा च्याउ गाडीभरि हालेर त्यति बेला मेरो 1000 किलो च्याउ आएको थियो। मन्डीमा च्याउ बेच्न गएँ, 150 केजीभन्दा मेरो चाहिँ बिक्री भएन। 850 केजी च्याउ लिएर चाहिँ नि म गाउँ छिरेँ बेच्नलाई।
ए हजुर।
100 रुपियाँ तपाईँको चाहिँ नि 5 केजीको झोला हुन्छ, 5 केजी चिनी जाने झोलामा 100 रुपियाँको एक झोला भन्दै मान्छेलाई चाहिँ नि त्यसरी बेचेर पनि गाउँलाई खुवाएर पनि आएँ मैले। त्यति बेला मान्छेले भन्छन् पराले च्याउ हो यो बाबु, बाबु यो कुन च्याउ, यही त पराले च्याउले झोला खानु पऱ्यो भन्छन् मान्छेले। एक 100 रुपियाँ एक एक झोला लिन्छन् जान्छन्, त्यसरी चाहिँ नि बेचेको अवस्था पनि छ। अब यस्तै छ, कसै चलिरहेको छ गुजर। तर चाहिँ जस अहिले महानगरले केही सुनिश्चित एउटा मूल्य तोकिदिएको हुनाले आफूलाई
कति तोकिदिएको छ अहिले चाहिँ किसानलाई मूल्य?
किसानलाई 130 रुपियाँ पर केजी महानगरले तोकिदिएको थियो।
ए हजुर।
अब त्योभन्दा मुनि गिरेर रेट परेर चाहिँ नि बेच्न गइएमा, बिक्री भएमा त्यसमा चाहिँ केही पर्सेन्ट राखेर किसानलाई चाहिँ केही राहत गराएको छ। त्यसैमा चाहिँ अहिले चाहिँ चलिराखेको छ। म भनौँ न अब यही असार मसान्त अगाडि पनि अब त्यत्रो मेरो लस भएको चाहिँ केही न केही अलिकति अब 1-2 लाख रुपियाँ भए पनि महानगरले सपोर्ट गरेर अहिले म यतिको च्याउ हाल्न पर्ने, च्याउ हाल्न सक्ने कन्डिसनमा भइयो।
ए हजुर।
त्यति पनि सपोर्ट नभएको म अहिले च्याउ नहाल्ने, म बस्नेवाला थिएँ त। फेरि अब तपाईँको मुङ्ला नै भाँसिन बाहेक अरू उपाय थिएन। पहिला म मुङ्ला नै गएर आएर यहाँ आएर किसानी काम गरेर बसेको,
ए कहाँ जानुभएको थियो?
म दुबई गएर आएको।
दुबई गएर आउनुभयो, आएर नेपालमै केही गरौँ भनेर तपाईँले च्याउ खेती सुरु गर्नुभयो।
हजुर,
यो सुरु गर्दाखेरि तपाईँलाई आइडिया थियो च्याउको कि?
मसँग आइडिया थिएन, म पनि यसरी नै साथीभाइहरूसँग राय सल्लाह लिएर कामहरू सिकेर अगाडि बढेको म पनि।
त्यतिखेर तपाईँले घाटा बेहोर्नुभयो?
अब बिहेरी घाटा कति बेरियो सर, अब त्यस्तै त्यस्तै भयो। अब अहिलेसम्म धेरै छ यो।
यो च्याउमा घाटा हुने चाहिँ के कारणले घाटा हुनसक्छ थोरै भनिदिनु न।
यस्तो हुन्छ। अब यो तपाईँको कुनै कुराहरू भनेको अब आफ्नै काम गराइमा पनि एउटा प्रब्लम हुन्छ, कुनै बेला अब बिउको समस्या पनि हुन्छ, अब कुनै बेला अब तपाईँको सबै चिज राम्रो हुँदा हुँदा आफूले काम गर्न नजानेर त्यो पनि हुन्छ। अनि अर्को कुरा च्याउ धेरै फलेर सबैको च्याउ अब भनौँ न पोखरा यो कास्की जिल्लाभरिमा हाम्रो 20-25 जना किसानहरू छन्, त्यो किसानहरूको सबैको च्याउ एकैचोटि जुध्यो, सबैको च्याउ धेरै फलिदियो भने बजारमा तपाईँको जुन हाम्रो मन्डीले तपाईँको दैनिक 1500 देखि 2000 केजीसम्म खपत गर्न सक्ने हो, तपाईँको 140 देखि 150 रेटमा त्यतिको एभरेजमा खपत गर्न सक्छ राम्रो रेटमा।
ए
तपाईँको त्योभन्दा धेरै भयो भने रेट झर्दै जाने हो,
ए भनेपछि सबैको एकैचोटि आयो भने चाहिँ बजारमा राम्रो फलाए पनि मूल्य पाउने भएन, त्यसपछि घाटामा जाने भयो।
मूल्य पाउने भएन।
अर्को चाहिँ कामै गर्दाखेरि यहाँ सुरुमै तपाईँहरूको यो जुन त्यतिखेर ल्याएर हाल्ने बिउ हुन्छ, बिउको मसल पऱ्यो भने घाटामा जाने भयो।
हजुर, अब बिउ समस्या पऱ्यो भने घाटामा जाने भयो। र पराल जुन पराल ल्याइदिने मान्छेहरू हुन्छन् उनीहरूले पनि जस्तो च्याउको लागि चाहिने भनेको तपाईँको डन्ठे पराल चाहिन्छ कि, डन्ठे एकदम तपाईँको राम्रो खालको डन्ठे चाहिन्छ।
ए हजुर।
यसमा पातै मात्रै बढी भयो भने पनि यसले पातले बढी पानी लिन्छ, पानी मोइस्चर लिइसकेपछि यो बिग्रिने सम्भावना बढी हुन्छ।
ए हुन्छ। कसरी यो कसरी बनाउनुहुन्छ यो पराल चाहिँ तपाईँहरूले कसरी पकाएर बनाउने हो?
पराल पहिला हामीले पकाइन्छ, पकाइसकेपछि त्यही छ पकाउने ठाउँ यहीँ छ, हजुरलाई हामी देखाउँछौँ पनि त्यो पनि।
कहाँ पकाउनुहुन्छ? ल जाम त। ल।
यो हाम्रो पकाउने ठाउँ हो।
ए
यो चाहिँ एउटा ड्रममा 7 देखि 8वटा बोरा अट्छन् यसबाट। यसलाई चाहिँ कसरी आगो कसरी बल्छ भन्दाखेरि अब यो पनि देखाइदिनु होला। यो फ्यान, यो पछाडिबाट फ्यान राखिन्छ, यो फ्यान तल, यो फ्यानले चाहिँ तलबाट हावा दिन्छ, अनि त्यताबाट दाउरा हाल्यो, यो आफै बल्छ यो आगो चाहिँ,
ए हजुर। ए तपाईँहरूले फुक्नु ओर्नु केही गर्नु पर्दैन त्यो चाहिँ।
फुक्नु गर्न केही गर्नु पर्दैन।
ए
यो एउटा चाहिँ यो नयाँ प्रविधि हो। यो आजभन्दा तपाईँको 5-6 वर्ष अगाडि त 5-7 वर्ष अगाडि मुखले फुकेर बाल्नु पर्थ्यो, अहिले चाहिँ यो नयाँ प्रविधि चाहिँ आएको छ यो।
यही प्रविधि हो तपाईँहरूले पकाउनुहुन्छ। टेन्टेटिभली यो यति च्याउ लगाउँदाखेरि चाहिँ यति च्याउको जति तपाईँले गर्नुभएको छ यहाँ यति हुँदाखेरि चाहिँ कति लगानी लाग्दो रहेछ तपाईँको आफ्नो चाहिँ
हजुर, मेरो यसमा यो पर टनल 1 लाख रुपियाँ लगानी लाग्छ के अरे।
एकचोटिलाई कि एकचोटि लगानी गरेपछि पर्दैन कि के छ यो?
हजुर, एकचोटिलाई। होइन, यो जति बेला जतिचोटि लगाउने त्यतिचोटि लगानी पऱ्यो कि।
ए
तपाईँको यो अर्कोचोटि हाल्ने बेला नि यो बोराहरू सबै फेर्नु पऱ्यो, प्लास्टिक पनि फेर्नु पऱ्यो। यो भनेको बाँसको मात्रै लगानी नपर्ने भयो, बाँस पनि कुनै त कुहिएर जान्छ, त्यो पनि फेर्नु पऱ्यो। अब भित्रको त्यो पोका सोका झुन्डाउने पराल सराल बिउ त सबै नयाँ नै गर्नु पऱ्यो, सबै नयाँ नै लगानी भयो त्यो।
ए अहिले तपाईँले चाहिँ यहाँ बिउ राखिरहनु भएको छ अहिले?
हजुर, अहिले बिउ पनि लगाउँदैछु, त्यो पनि देखाउनुहोस् आउनुहोस्। यो हाम्रो भाइले यो चाहिँ यो च्याउको बिउ राखेर सिलिन्डर बनाउँदैछ, जुन अघि हामीले देखाइएको थियो त्यो झन्डाको।
ए यसलाई चाहिँ सिलिन्डर, यो प्लास्टिकको जुन पोको छ नि यसलाई चाहिँ सिलिन्डर भन्छ होइन?
हजुर हजुर,
ए त्यो चाहिँ के गरे?
यो पन्चिङ गरेको, यो भित्र एयर सर्कुलेसन होस् भनेर यसलाई चाहिँ त्यो भित्र यो हामीले छेडिएन, एयर सर्कुलेसन गरिएन भने यो पनि भित्र एउटा च्याउको ढुसी छ, त्यो च्याउको ढुसीलाई पनि त्यसलाई चाहिँ अक्सिजन चाहिन्छ, अक्सिजन बिना त्यो पनि मर्छ।
ए
त्यो भएर यसलाई पन्चिङ गराएर हाम्रो एयर सर्कुलेसन गराएपछि यो पनि जीवित रह्यो, राम्रो हुन्छ भनेर चाहिँ हामीले त्यसरी गरिन्छ त्यो।
त्यहीँबाट निस्किने हो स्याउ? च्याउ निस्किँदाखेरि त्यही पन्चिङ गरेको ठाउँबाट निस्किन्छ के हुन्छ?
होइन, त्यो पोका सबै सेतो भइसक्छ, त्यो भएपछि त्यसले भित्र पिम्पल्स दिन थाल्छ।
ए हजुर।
पिम्पल्स दिन थालेपछि हामीले चाहिँ चिरिदिने हो, त्यो प्लास्टिकलाई काटिदिने हो।
ए हजुर।
काटिदिइसकेपछि त्यो आफै ठाउँबाट चाहिँ नि सानो सानो मुनाहरू बनाएर आउँछ, अनि त्यहाँनिर फल्ने त्यसैबाट।
ए भनेपछि अहिले त्यो पम्पिङ गरेको चाहिँ अक्सिजन त्यहाँभित्र जाओस् भनेर मात्रै गरिरहनु भएको छ तपाईँहरूले।
हजुर हजुर,
पोखरा महानगरपालिकाभित्र रहेर कृषिमा जसले आफ्नो भविष्य खोजिरहनु भएको छ उहाँहरूको लागि कृषि महाशाखा जहिले पनि अग्रसर भएर उहाँहरूको सपोर्टमा लागिरहेको विषय यतिखेर कृषि महाशाखाका प्रमुख मनोहर कडरिया हामीसित बताउनुहुन्छ। किसानले लगाएको बाली जुन बालीले न्यूनतम बजार मूल्य पनि पाउन सकेन भने न्यूनतम बजार मूल्य नपाइसकेपछि बजार मूल्य भनेर तोकिएको केही रकम पैसा पोखरा महानगरपालिका कृषि महाशाखाले उहाँहरूलाई उपलब्ध गराउने विषय यतिखेर मनोहर कडेरियाले हामीलाई बताउनु भएको छ। तपाईँ पोखरा महानगरपालिकाभित्र हुनुहुन्छ र कृषि पेसा गर्दै हुनुहुन्छ भने तपाईँले पनि यो विषय थाहा पाउनु भएको छैन भने तपाईँलाई पनि लाभदायक हुनेछ। के भन्नुहुन्छ त पोखरा महानगरपालिका कृषि विकास महाशाखाका प्रमुख मनोहर कडेरिया।
पोखरा महानगरपालिकाले स्थानीय उत्पादन प्रवर्धन गर्ने उद्देश्यले यहाँ उत्पादन भएका कृषि उपजहरूको न्यूनतम समर्थन मूल्य तोकेको छ। यो पोखराले पहिलोपटक अब यहाँको पोखरेली जेठो बुढोलाई 3 वर्ष अगाडि तोकेको हो र त्यसपछि गत वर्षसम्म 2 वर्ष अगाडिसम्म 23वटा वस्तुको तोकेको थियो भने यो वर्षसम्म चाहिँ 35वटा वस्तुको न्यूनतम समर्थन मूल्य तोकेको छ। यो न्यूनतम समर्थन मूल्य चाहिँ हामीले अलिक केन्द्रीय सरकारले 2-3वटा कमोडिटीमा मात्रै तोकिरहेको बेलामा हामी फिल्डमा जाँदै गर्दा किसानहरूका कुरा सुन्दा, धेरै व्यवसायीहरूको कुरा सुन्दाखेरि चाहिँ यहाँ उत्पादन भएको वस्तुले बाहिरबाट आउने वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने र त्यो प्रतिस्पर्धा गर्न नसकेर चाहिँ हामीहरू उहाँहरू पलायन हुनु परेको उहाँहरूको धेरै कुराहरू सुन्यो। अब यसलाई सम्बोधन के गरी गर्न सकिन्छ भन्ने हाम्रो धेरै कुराहरू मनमा आइसकेपछि एउटा चाहिँ हामीले सर्वप्रथम यहाँको उत्पादनको लागत पत्ता लगाउनुपर्छ, के छ त यहाँको वस्तुको लागत भनेर हेर्दै गर्दा पोखराको हावापानीको हिसाबले, जग्गा भाडाको हिसाबले, अरू लेबर लगायत अरू सबै कुराको हिसाबले यहाँको उत्पादन लागत चाहिँ हाम्रो अलि धेरै नै आयो। उत्पादन लागतमा हामीले के गर्यौँ भने उत्पादन लागतमा कम्तीमा 20% जति मुनाफा राखेर केही कृषि वस्तुहरूको 35वटा कृषि वस्तुको हामीले न्यूनतम समर्थन मूल्य तोक्यौँ। यो न्यूनतम समर्थन मूल्य भनेको कस्तो हो भने कृषकले मूल्य तोकेको आफ्नो तरिकाले बिक्री गर्नुहुन्छ, ठाउँ ठाउँमा बिक्री वितरण गर्नुहुन्छ, तर बाहिर बजारमा उत्पादन धेरै भयो अथवा बाहिरबाट धेरै उत्पादन आयो र बजारमा धेरै आइसकेपछि मूल्य पाउनु भएन भनेको तोकिएको मूल्यभन्दा कममा बेच्न पर्यो भनेपछि त किसान घाटामा जान पर्यो। त्यो किसान घाटामा जाने अवस्था आयो भने जस्तो अहिले म उदाहरणको रूपमा अब अहिले हामी च्याउ फार्ममा छौँ, च्याउको मूल्य 130 रुपियाँ तोकेको छ। यदि च्याउ हाम्रो यहाँको के चाहिँ हो भने हाम्रो 2000 किलो जति प्रत्येक दिन हाम्रो खपत हुन्छ यहाँ, 2500 अथवा 3000 उत्पादन हुने बित्तिकै चाहिँ यहाँ के हुन्छ, सरप्लस हुन्छ, जसले गर्दा उत्पादनको मूल्य डाउन हुन्छ। भनेको कृषकले 100 रुपियाँभन्दा तल पाउने अवस्था पनि हुन्छ। मानौँ 100 रुपियाँ कृषकले पाउनु उत्पादकले बिक्री गर्नुभयो भने हामीले तोकेको मूल्य 130 छ, 150मा बेच्दा केही फरक परेन बेच्नुभयो, तर 100मा बेच्नु पऱ्यो भने 30 रुपियाँ चाहिँ हामीले दिन्छौँ क्या। यस्तै गोलभेडा कृषकलाई हामीले गोलभेडाको 37 रुपियाँ तोकेका छौँ। अब बजारमा गोलभेडा कहिले धादिङबाट आउँछ, काठमाडौँबाट आउँछ, तराई इन्डियादेखि आउँछ, आउनलाई हामीले रोक्न मिल्दैन, आउँछ होइन। हाम्रो स्थानीय उत्पादनलाई उपभोक्ताले खोजी खोजी खानुहुन्छ, अलिकति महँगो भयो भन्नुभयो भने बाहिरको उत्पादनमा जतिमा दिन्छन् हाम्रो उत्पादनमा यहाँको कृषकले त्यतिमा बेच्नुहोस् तपाईँहरू पनि, त्यो भएपछि तपाईँहरूको उत्पादन जान्छ। यो न्यूनतम समर्थन मूल्यले अनि 20 रुपियाँमा गोलभेडा मानौँ 20 रुपियाँमा गोलभेडा बेच्नुपर्ने अवस्था आयो भने 17 रुपियाँ चाहिँ लिन हामी कार्यालयमा आउनुहोस् भन्छौँ, हामी उहाँहरूलाई दिन्छौँ। जसले गर्दाखेरि के हो त उपभोक्ता उत्पादन गर्ने उत्पादक चाहिँ कहिले पनि मर्दैन, मूल्य नपाएर विस्थापित हुन पर्दैन, धेरै लगानी गरिसकेका हुन्छ, समय दिया हुन्छ, कति तालिम लिएको हुन्छ, कहाँ कहाँबाट ऋण लगानी गरेको कृषक मूल्य नपाएर पलायन हुन नपरोस् भन्ने हिसाबले अहिले पोखरा महानगरपालिकामा कोही पनि किसानले मूल्य पाइन अथवा यहाँ मैले जोत्न पर्यो, मैले फाल्न पर्यो, ल मेरो यस्तो हो भनेर भन्नुपर्ने अवस्था छैन। यो चाहिँ उत्पादन गर्छु भन्नेलाई जति उत्पादन गरे पनि उहाँहरूको हामीले वर्षभरि चाहिँ उहाँहरूको सम्बोधन गर्न सक्ने गरी हामीले कार्यक्रमहरूमा चाहिँ राखेका छौँ। र यो न्यूनतम समर्थन मूल्यले अर्को कुरा के गर्यो भने स्थानीय उत्पादन महँगो हुन्छ भन्ने कति उपभोक्ताहरूको भनाइ छ, त्यो होइन कि त्यो यो न्यूनतम समर्थन मूल्यले एउटै सपोर्टले उत्पादक पनि थप पैसा पाएर बाँच्यो र उपभोक्ताले पनि कम मूल्यमा उत्पादकले बेचिसकेपछि उपभोक्ताले नि कम मूल्यमा खान पाए, जसले गर्दाखेरि के हो भने यो नगरवासी पनि उत्पादन सस्तो मूल्यमा स्थानीय उत्पादन खान पाउने अवस्था पनि बनायो होइन। अब यसले चाहिँ यो अझै व्यावसायिक कृषकहरूलाई नै टार्गेट हो वास्तवमा। जति अब जो व्यावसायिक रूपमा गरिरहनु भएको छ, अब बेच्ने बेला मैले मूल्य पाइन्न कि भनेर निदाउने निन्द्रै नलाग्ने अवस्था भएन, कम्तीमा यति चाहिँ म पाउँछु भन्ने उहाँहरू चाहिँ यो पोखरा महानगरपालिकाभित्र खेती गर्ने कृषकको ग्यारेन्टी हुन्छ। र यो कार्यक्रम अन्तर्गत हामीले यो आर्थिक वर्षमा लगभग 51 लाख जति चाहिँ हामीले विभिन्न उपजहरूलाई चाहिँ सपोर्ट गऱ्यौँ। त्यो उपजहरू सपोर्ट गर्दै गर्दा सबैभन्दा बढी रकम चाहिँ हामीले च्याउ उत्पादकलाई दियौँ। पोखरालाई च्याउ आत्मनिर्भर छ पोखरा। यदि कोही कृषकले यो सिजनमा आफूले हालेको तोकेको मूल्यमा कममा बेच्न परेको भए अहिले धेरै व्यवसायहरू पलायन हुनुपर्ने अवस्था आउँथ्यो। उहाँहरूले भन्नुहुन्छ सरहरूले यति नगरिदिएको भए हामीलाई हौसला पनि थिएन, अर्कोचोटि फेरि काम गर्न सक्ने आधार पनि थिएन, यसले चाहिँ हामीलाई टिकाएको छ, जोगाएको छ भन्नुभयो। एउटा च्याउ यतिको फर्म जोगियो भन्यो भने यसले 8-10 जनालाई रोजगार सिर्जना गरेको छ। स्थानीय बाँस खपत भएको छ, पराल खपत भएको छ, दाउरा खपत भएको छ, रोजगारी दिएछ, यहीँको उत्पादन गएको छ। यसले अरू अरू पनि योसँग जोडिएका अरूलाई पनि संरक्षण गरेको छ।